नियमावली 2074 को नियम 28 को 1 बमोजिम मान्य सदस्य श्री रमा अर्याल, मान्य सदस्य श्री सन्तोष कुमार पाण्डेबाट जरुरी सार्वजनिक महत्त्वका विषयमा बोल्ने ध्यानाकर्षण सूचना प्राप्त भएको थियो। त्यस सम्बन्धी अघिल्लो बैठकको सन्दर्भमा एकछिन मान्य सदस्य, एकछिन मान्य सदस्य मलाई कुरा गर्न दिनुहोस्, मलाई कुरा राख्न दिनुहोस् मान्य सदस्य। अनि तपाईँहरूको विरोध गर्नु होला, म एकछिनमा कुरा राख्न दिनुहोस्। मान्य सदस्यहरू, प्रमुख प्रतिपक्षी दलका मान्य सदस्यहरूले विरोध जनाइराख्दाखेरि यहाँहरूको विरोधप्रति सम्मान गर्दै म के निवेदन गर्न चाहन्छु भने, अगाडि मान्य सदस्यले विरोध जनाउनु भयो, हामी सहमतिको लागि चाहिँ छलफलको लागि समय भनेर मैले दलको सहमति होस् भन्ने हिसाबले आधा घन्टाभन्दा पनि करिब 1 घन्टाको समय चाहिँ हामीले उपलब्ध गरायौँ। तर पनि अब हामीलाई अथवा भनौँ यो सभामुखलाई कुनै सहमति भएको या नभएको भन्ने यस्तो जानकारी नभएको हुनाले हामीले बैठकलाई चाहिँ अगाडि बढाउँदै गर्दाखेरि विरोध गर्ने मान्य सदस्यहरूको विरोधको अधिकारलाई सम्मान गर्दै प्रदेश सभालाई अनिर्णयको बन्दी बनाउन नहुने कुरा हामी सबैलाई विदितै छ। तसर्थ मान्य सदस्यहरूको विरोधप्रति सम्मान गर्दै म सर्वप्रथम मान्य सदस्यले आफ्नो स्थानमा बस्दिनुको लागि म आग्रह गर्छु र संसदको प्रक्रियाले अगाडि बढाउनुको निम्ति यहाँहरूले चाहिँ सहज बनाइदिन अनुरोध गर्छु। र यहाँ जरुरी महत्त्वको विषयमा ध्यानाकर्षण प्रस्ताव पनि दुईजना मान्य सदस्यहरूले चाहिँ राख्नुभएको थियो। यदि मान्य सदस्यले बोल्न चाहेमा म समय उपलब्ध गर्छु। सर्वप्रथम मान्य सदस्य सन्तोष कुमार पाण्डे।
हाम्रो विरोध जारी छ, जारी छ। सरकारले ल्याएको विधेयक फिर्ता गर, फिर्ता गर।
मान्य सदस्यहरू, सार्वजनिक महत्त्वको विषयमा ध्यानाकर्षण प्रस्तावमा मान्य सदस्यहरूले बोल्ने अनिच्छा गरेको हुनाले अब मान्य सदस्य दुवैजनाले बोल्ने सदस्य राख्ने मान्य सदस्यहरू, अब म आन्तरिक मामला तथा कानुन मन्त्री श्री कुलप्रसाद केसीबाट प्रदेश सभामा पेश भएको नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम प्रदेशको स्थायी राजधानी र नेपालको संविधानको धारा 295 को उपधारा 2 बमोजिम प्रदेशको नामाकरण गरियोस् भन्ने प्रस्तावमाथि प्रदेश नम्बर 5 को नामाकरण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 को दफा 4 को उपदफा 4-5 बमोजिम छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न मान्य आन्तरिक मामिला तथा कानुन मन्त्री श्री कुलप्रसाद केसीलाई अनुमति दिन्छु।
माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम प्रदेशको स्थायी राजधानी र नेपालको संविधानको धारा 295 को उपधारा 2 बमोजिम प्रदेशको नामाकरण गरियोस् भन्ने प्रस्तावमाथि प्रदेश नम्बर 5 को नामाङ्करण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 को दफा 4 को उपदफा 5 बमोजिम छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मर्यादा पालक साथीहरू, मान्य सदस्यहरू, अब उक्त प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 5 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र मान्य सदस्यले आफ्नो भनाइ राख्नुहोला। सचिवालयमा प्राप्त नामको सूची अनुसार छलफलमा भाग लिन सर्वप्रथम मान्य सदस्य श्री भोजप्रसाद श्रेष्ठलाई म समय उपलब्ध गराउँछु। मान्य सदस्य श्री भोजप्रसाद श्रेष्ठ।
माननीय सभामुख महोदय, यहाँहरूको विरोधको सम्मान गर्दै मैले आफ्नो भनाइहरू राख्न चाहन्छु। संसदीय मर्यादालाई कायम राख्न सभामुख महोदयलाई पनि अनुरोध गर्न चाहन्छु र सँगसँगै जुन खालको दुखद परिस्थितिमा हामीहरू यहाँ उपस्थित भएका छौँ, संसदभित्रको कारवाहीमा आफ्ना लोकतन्त्र विधि अनुरूप चल्नु चलाउनु आज हाम्रो कर्तव्य रहेको छ। राजधानीको नामकरण केन्द्रको सवालमा जुन खालका व्यवस्था हामीले देखेका छौँ, यसप्रति हाम्रो ध्यान अत्यन्त केन्द्रित हुन पुगेको छ। यस सन्दर्भमा म माननीय प्रमुखज्यूलाई हार्दिक अपिल गर्न चाहन्छु, यो परिस्थितिमा बोलिरहनुको कुनै अर्थ नरहेको कुरा यसलाई समाधानको निकास निकाल्नको निमित्त पनि उपयुक्त छ भन्ने लाग्छ। सभामुखजीले त्यो खालको व्यवस्था गरिदिएको खण्डमा राम्रो हुन्थ्यो भन्ने लाग्छ।
मान्य सदस्यहरू र मर्यादा पालक साथीहरूलाई म के अनुरोध गर्छु भने मान्य सदस्यहरूको विरोध गर्ने अधिकारलाई सम्मान गर्दै मर्यादित ढङ्गले आफ्नो विरोधको कार्यक्रमलाई चाहिँ जारी राख्न म निवेदन गर्छु। र बोल्ने मान्य सदस्य भोजप्रसाद श्रेष्ठले समय सिद्धिन लाग्यो। यहाँको भनाइ
समयको पाबन्दीलाई मर्यादालाई कायम राख्दै यहाँहरूले थप समयमा कुनै अङ्कुश लगाउनको निमित्त उपयुक्त हुने छैन। स्वाभाविक रूपमा नेपाली जनताको लोकतान्त्रिक अधिकारलाई खोज्ने कोही कसैलाई त्यो अधिकार छैन भन्ने मलाई लाग्छ। मलाई लाग्छ आजको दिनमा हरेक मान्यले आफ्नो कुरा राख्न पाउनु पर्दछ। त्यो मूल्य र मान्यतामा चल्नुपर्ने अवस्थालाई हामी पालन गर्छौँ, सम्मान गर्छौँ। यस अर्थमा समयको पाबन्दीको आधारमा बोल्ने कुरालाई कटौती गर्नु उपयुक्त हुन्न भन्ने म माननीय सभामुखजीलाई अनुरोध गर्न चाहन्छु। यसलाई समय थपिनु पर्दछ र समयको माग गर्दछु र त्यस अन्तर्गत म आफ्ना कुरालाई धैर्यका साथ अगाडि राख्नु पाउने व्यवस्थालाई म पुनः यहाँको बिचमा राख्न चाहन्छु।
यसपछि मान्य श्री विष्णु पन्थी, समय 5 मिनट।
मेरो बोल्न बाँकी छ, म बसिसकेको छैन, त्यसकारणले मैले आफ्नो कुरालाई राख्नु पाउनु पर्ने हुन्छ।
समय सक्यो मान्य सदस्य।
यस अधिकारलाई कुण्ठित गर्नका निम्ति म सभामुखजीलाई नगर्नु हुन म अनुरोध गर्न चाहन्छु। मैले आफ्नो कुरा राख्न बाँकी छ। आज रूपन्देहीमा राजधानी राख्दाखेरि यो देशको 62-63 को आन्दोलनलाईबाट फर्कनु पर्दछ। 62-63 को आन्दोलनमा जनताको सहितबाट जुन खालको मूल्य मान्यता पाएर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ, यसमा बोल्ने लेख्ने अधिकारलाई सुनिश्चित गर्न, सभामा सभासदहरूले बोल्न पाउने अधिकारलाई समयको पाबन्दीले एउटा राष्ट्रिय महत्त्वको राजधानी जस्तो विषयमा बोल्ने कुरालाई निश्चित रूपमा पनि यहाँहरूले मध्यनजर राख्नुहुनेछ भन्ने आशा राखेको छु। जहाँसम्म राजधानीको नामकरणको सवालमा प्रदेश सरकारले जुन एउटा सांस्कृतिक महत्त्वको हिसाबले गौतम बुद्धको जन्मस्थलीको आधारमा नामकरण गरेको छ, त्यसप्रति म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु कि त्यसको सँगसँगै जुन केन्द्रको विषयमा यति ठुलो विवादका विपरीत जुन ढङ्गबाट राजनीति तोकियो त्यसमा लोकतान्त्रिक विधि अपनाइएको अवस्था देखिएन। यस अर्थमा पनि सबै नागरिकको अधिकार स्वामित्व हुने गरी राजधानी केन्द्र तोक्नुपर्ने आवश्यकतालाई पुनर्विचार गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र जहाँसम्म राजधानीको विषयमा विशेष समिति बनेको छ, प्राविधिक उपसमिति बनेको छ, दुवै समितिहरूको प्रतिवेदनमाथि छलफल गर्ने सवाल सभामुखज्यूले त्यो अवसर आज सबै सभासदहरूलाई दिनुपर्ने हुन्छ। त्यसको प्रतिलिपि सबैको हातमा दिनुपर्ने हुन्छ। कुन आधारमा, कुन ऐनको कुन बुँदाको समीक्षाको आधारमा, कुन निष्कर्षको आधारमा आज राजधानीको केन्द्र तोकिएको छ त्यसबारेमा हामी स्पष्ट छैनौँ। त्यसकारण राजधानीको केन्द्र, त्यसको मापदण्ड, त्यसका देखिएका प्रावधानहरूलाई ख्याल राखेर अगाडि जानुपर्ने दायित्व सदनको हो। सभामुखजीको त्यो महत्त्वपूर्ण भूमिका रहन्छ। त्यो भूमिका निमित्त त्यो समीक्षा प्रतिवेदनको रूपमा आउनुपर्ने अवस्था भएको हुनाले त्यो प्रतिवेदन यस हलमा पेश गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। त्यो प्रतिवेदनमा के कुरा उल्लेख छ, के को आधारमा हामी आज भालुबाङ तोकेका छौँ, त्यसको आधार के हो, मापदण्ड के हो, के कारणले चाहिँ हामीले रूपन्देहीमा राजधानी ल्यायौँ, के कारणले दाङ उपत्यकामा पूर्ववर्ती सरकारले तोकेको राजधानी लागू हुन सकेन, के कारणले हामी रूपन्देहीमा ल्याएका छौँ, के कारणले यहाँका सङ्घ संस्था, यहाँका नागरिकहरू, यहाँका सबै दलहरूको सहमतिमा सरकारलाई हामीले के कस्तो किसिमको व्यवस्थापन गरियो, त्यो प्रदेश सभाको कार्यक्रम कार्यालय व्यवस्थापनको संयोजक भएको नाताले भौतिक योजना तथा पूर्वाधार मन्त्रीले जुन खालको भूमिका खेल्नुभयो त्यसप्रति म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। म आफै त्यसको संयोजक नाताले काम गरेको छु। आज बुटोलको एउटा निर्वाचन क्षेत्रको प्रतिनिधिको हैसियतले कुनै पनि सरकार नराखिकन जुन ढङ्गले विशेष समितिमा गर्ने क्रियाकलापको सम्बन्धको प्राविधिक समितिको छलफलको कुनै पनि विषयमा सरकार राखिएन, हामीसँग कुनै पनि परामर्श गरिएन, कुन आधारमा त्यो खालको रणनीतिक काम गरियो यस कुरामा ताजुब लागिरहेको छ।
समय सक्यो मान्य सदस्य।
त्यस कारणले म फेरि समय माग गर्छु।
मान्य सदस्य समय सक्यो।
आजको दिन हामीले बोल्न पाउनु पर्ने दिन हो, आजको दिन हामीले गर्नुपर्ने काम हो। यसको निमित्त हामीले धेरै कुरा भन्नु छ, धेरै कुरा हामीले यहाँको नेतृत्वलाई सुनाउनु छ, धेरै कुरा सरकारलाई हामीले सुनाउनु छ। त्यस अर्थमा पनि यो कुरालाई निश्चित रूपमा पनि यहाँहरूको ध्यान त्यतातर्फ आकर्षण गर्न चाहन्छु। जहाँसम्म हामीले प्राविधिक समितिको प्रतिवेदनलाई जुन किसिममा हामीलाई भनिएको रेडियोबाट सुनिएको कुरा के थियो भने त्यहाँ ऐतिहासिक पक्षको बारेमा कुरा गरिएको छ, त्यहाँ सामाजिक सांस्कृतिक पक्षको बारेमा त्यसको मापदण्डमा लेखिएको छ, त्यहाँ धरातलीय अवस्थाको बारेमा लेखिएको छ, त्यहाँ भूगोलको विषयमा कुरा गरिएको छ, त्यहाँ राजनैतिक आर्थिक तथा यो विषयमा कुरा गरिएको छ। अब यो ऐतिहासिक पक्षको कुरा गर्ने हो भने आज जुन ठाउँमा हामीले भालुबाङको रूपमा चाहिँ हामीले चिनिएको ठाउँमा गरिएको छ त्यो ऐतिहासिक रूपमा हामीले देखेका छैनौँ, ऐतिहासिक महत्त्वको राम्रो रहेन।
समय सक्यो मान्य सदस्य।
त्यस कारणले पुनः म समय मैले अगाडि यो हल्लाको बिचमा मैले केही कुरा राख्नै पाइरहेको छैन। पहिला उहाँ शान्त गराउनु।
सक्यो सर। मान्य सदस्य विष्णु पन्थी, समय 5 मिनट। समय सक्यो मान्य सदस्य। समय सक्यो मान्य सदस्य। मान्य विष्णु पन्थी, मान्य सदस्य विष्णु पन्थी,
मान्य सभामुख महोदय, अहिले आज हामी प्रदेश सभाको ऐतिहासिक क्षणमा छौँ। लामो समयदेखि हाम्रो प्रदेशले, प्रदेशवासीहरूले प्रदेशको नाम र थायी राजधानीको प्रतीक्षा गरिरहनु भएको सन्दर्भमा अहिले प्रदेश सरकारबाट नाम र राजधानी प्रस्तावित भएको छ। प्रदेश सरकारबाट प्रस्तावित नाम वास्तवमा यो धेरै राम्रो छ, धेरै उपयुक्त छ। प्रदेश सभाद्वारा गठित विशेष समितिले दिएको प्रतिवेदन अनुसार लुम्बिनी जुन नाम राखिएको छ, वास्तवमा यो हाम्रो प्रदेशलाई देशभित्र होइन विश्व सामु नै हाम्रो प्रदेशलाई चिनाउने नाम छ। त्यसको लागि म प्रदेश सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जहाँसम्म स्थानको सन्दर्भ छ, स्थानको सन्दर्भमा कपिलवस्तु यो प्रदेशको सबैभन्दा उपयुक्त, बेस्टभित्र कुनै बेस्ट स्थान हो। कपिलवस्तु ऐतिहासिक हिसाबले 3000 वर्ष पुरानो, 3000 वर्षभन्दा बढी पुरानो इतिहास बोकेको ठाउँ कपिलवस्तु हो। मानव सूचाङ्कका हिसाबले कपिलवस्तु सबैभन्दा विकासमा पछाडि परेको जिल्लाभित्र पर्छ। सामर्थ्यको हिसाबले, जग्गा जमिनको उपलब्धको हिसाबले कपिलवस्तु एउटा महत्त्वपूर्ण र प्रचुर मात्रामा जग्गा जमिन भएको ठाउँ हो। सबै हिसाबले हेर्दा कपिलवस्तु हाम्रा प्रदेशभित्रको सबैभन्दा उपयुक्त, जनसङ्ख्या र भूगोल मिलाउँदा सबैभन्दा सेन्टर, सबैभन्दा केन्द्र भागमा पर्ने हो। जनसङ्ख्या र भूगोल दुवै चिजलाई विचार पुर्याएर हेर्दा कपिलवस्तु सबैभन्दा पाएक पर्ने ठाउँ हो। तीन तीनवटा बुद्ध जन्मिएको ठाउँ, सिद्धार्थ गौतम बुद्ध, कनकमणि र क्रकुच्छन्द बुद्ध, तीन तीनवटा बुद्ध जन्मिएको ठाउँ कपिलवस्तु। शाक्यहरूको ऐतिहासिक राजधानी भएको ठाउँ कपिलवस्तु। तराईको जिल्ला, तराई मधेसी, पहाडी, थारू सबैको चाहिँ मिश्रित बसोबास भएको ठाउँ कपिलवस्तु। यस्तो चाहिँ महत्त्वपूर्ण जिल्ला आज कपिलवस्तुको राजधानी हुनुपर्छ भन्ने कुरा मैले यस प्रदेश सभामा जोरदार रूपले उठाउन चाहन्छु। हामी यदि गलत निर्णय गऱ्यौँ भने हामी राजधानी भन्ने कुरा सरिरहन्छन्, सरेका इतिहासहरू छन्। ब्रिटिस भारतको राजधानी कलकत्ताबाट 1911मा त्यो दिल्लीमा पुगेको थियो। मुगलहरू सबभन्दा पहिले आगरादेखि 36 किलोमिटर पश्चिम फतेहपुर सिक्रीमा आएर विशाल दरबार र सहर बसाए। जब त्यो त्यहाँ काम लागेन, उनीहरूलाई पुगेन, त्यसपछि यमुनाको किनारमा आगरा आए, त्यो पनि उनीहरूलाई अपायक भएपछि दिल्ली पुगे। हाम्रै प्रदेशभित्रको अर्घाखाँची जिल्लाको सदरमुकाम पहिले गुल्मी थियो। त्यो सदरमुकाम खास कारण विशेषले अर्घाखाँचीको चाहिँ ठाडामा ल्याइएको थियो। केही वर्ष ठाडा बसिसकेपछि त्यो फेरि नरपानी पुग्यो र अन्त्यमा 2032 सालमा त्यो अहिलेको हालको सन्धिखर्कमा आएको छ। यसरी यदि हामी गलत निर्णय गऱ्यौँ भने कुनै न कुनै दिन त्यो निर्णय सचिन्छ। यसर्थ म प्रदेश सरकारलाई आग्रह गर्न चाहन्छु, कपिलवस्तु बेस्टभित्रको बेस्ट, राम्रो भित्रको राम्रो, उपयुक्त भन्दा उपयुक्त ठाउँ कपिलवस्तु हो। यसर्थ कपिलवस्तु जिल्लालाई प्रदेशको नामाकरण गर्न प्रदेशको थायी राजधानी राख्न सकियो भने यसले कसैले पनि हार्ने छैन। सिङ्गो प्रदेशले जित्ने, सिङ्गो प्रदेशको राजधानीप्रति अपनत्व चाहिँ कायम हुने र सिङ्गो प्रदेशले खुसियाली मनाउने यस्तो चाहिँ अवसर प्राप्त हुनेछ। यसर्थ म प्रदेश सरलाई पुनः विचार पुर्याई योलाई प्रदेशको राजधानी, थायी राजधानीलाई ऐतिहासिक चाहिँ जिल्ला, प्राचीन जिल्ला कपिलवस्तुमा कायम गरियोस् भन्ने माग राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
माने हात किन उठाउनु भएको भोजप्रसाद मान्य सदस्य? 5 मिनटको समय निर्धारण गरेको समय पुरा भयो मान्यज्यू, बोल्ने समय सिद्धियो। अब यसपछि मान्य सदस्य श्री सहसराम यादवलाई म समय दिन्छु, समय 5 मिनट।
माननीय सभामुखज्यू, आज हाम्रो बैठकमा विशेष समयमा मौका दिनुभएको छ, त्यसको लागि धन्यवाद। खास गरेर आज यो मुलुकमा लामो जनआन्दोलन, मधेस आन्दोलन, जनयुद्ध हुँदै आजसम्म नेपालमा भएका ठुला परिवर्तनहरू पनि सम्पूर्ण साथीहरू समक्ष नै जगजाहिर छ। खास गरेर मुलुकमा संविधान बनाउँदाखेरि काङ्ग्रेस कम्युनिस्टहरू मिलेर रातोरात भद्र सहमतिको नाममा संविधान जारी गरे। त्यतिखेर मधेसी दल थिएन मुलुकमा, 50% जनसङ्ख्या गोटेका यहाँका मुस्लिम, मधेसी, दलित जनजातिहरू पनि थिए, तर त्यतिखेर भद्र नाम सहमतिको नाममा संविधान जारी गर्यो। अझ मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेको सन्दर्भमा यो मुलुकमा सङ्घीयतालाई स्थापित गराउन, गणतन्त्रलाई स्थापित गराउनको लागि जसपा पार्टीको महत्त्वपूर्ण भूमिका रहेको छ। साथीहरू, सदनमा सुनियो, खालि नेकपा नेपाली काङ्ग्रेस मात्रै यो मुलुकको परिवर्तन गरेको छ, तर मैले भन्न चाहन्छु यो मुलुकमा ठुलो परिवर्तन ल्याउनको लागि मधेस आन्दोलनबाट प्राप्त भएका उपलब्धि अहिले सङ्घीयता गणतन्त्रलाई संस्थागत गर्ने हो। त्यही सिलसिलामा अहिले 5 नम्बर प्रदेशमा विगतमा रहेका नेपाली काङ्ग्रेसका सरकारले जुन 7वटा प्रदेशको नामाकरण गरियो, त्यही हिसाबमा अस्थायी राजधानी तपाईँको बुटवलमा तोकेका थियो। तर अहिले संविधानमा हेर्दाखेरि संसदको 2/3 थायी राजधानीको टुङ्गो लगाउने सन्दर्भ र प्रक्रियामा 5 नम्बर प्रदेशको सरकारले अगाडि बढेको छ। त्यो सन्दर्भमा अहिले 5 नम्बर प्रदेश मन्त्री परिषदको निर्णय अनुसार प्रस्ताव गरिएको छ। त्यो प्रस्ताव अब टेबुल भएको छ। त्यसमा छलफलको लागि सबैले मौका पाउनुपर्छ। सबै राजनीतिक दलहरूले आफ्नो तर्फबाट यो 5 नम्बर प्रदेशको थायी राजधानी बनाउनको लागि अगाडि बढ्नुपर्छ। मैले भन्न चाहन्छु, अझै पनि नेपाली काङ्ग्रेसका साथीहरू र नेकपाका साथीहरू अहिले पनि सहमतिको आधारमा सहमति खोजौँ, त्यसको विकल्प के हुन सक्छ, अगाडि बढौँ। तर वास्तवमा अहिले टेबुल भएका 5 नम्बर प्रदेशका राजधानीको बारेमा हाम्रा कपिलवस्तु जिल्लाका मान्य सांसद विष्णु पन्थीले कुरा राखेर गइसक्नु भएको छ। अहिले 5 नम्बर प्रदेशको पाक पर्ने स्थान भनेको कपिलवस्तु नै हो। गौतम बुद्धको राजधानी सयौं पर्यटकीय स्थल ओगटेका कपिलवस्तु अहिले सामर्थ्यको आधारमा, पहिचानको आधारमा र गौतम बुद्धको राजधानी ऐतिहासिक जिल्ला भएको नाताले र 12वटा जिल्लालाई पाएक पर्ने ठाउँ स्थान भएको हुनाले कपिलवस्तु राजधानी हुनुपर्छ भने जसपा पार्टीको तर्फबाट मैले माग गर्न चाहन्छु। आदरणीय साथीहरू, अब खास गरेर आज हामीले यो प्रक्रियागत अगाडि बढ्नुपर्छ र सदनमा टेबुल भएका अहिले थायी राजधानीको विषयमा हामीले सहमतिमा भएन भने सदनको 2/3 निर्णय गर्नेछ र यस प्रक्रियामा अगाडि बढ्छ र हामी प्रक्रियागत अगाडि बढौँ भने मैले आग्रह गर्न चाहन्छु। धन्यवाद।
यसपछि मान्य सदस्य श्री तारा जीसी, समय 5 मिनट।
चाहिँदैन, चाहिँदैन। सभामुख महोदयले सबैलाई समान विचारले हेर्ने प्रयास गर्नुपर्छ, गर्नुपर्छ। तर सत्तावादमा फस्नु हुँदैन।
माननीय सभामुखज्यू, हामी प्रदेश सरकारको नामाकरण र स्थायी राजधानीको बारेमा छलफल गर्न गइराखेका छौँ र मैले पनि त्यही विषयमा आफ्ना पार्टीका धारणाहरू यहाँ राख्न चाहन्छु। प्रदेश सरकारले प्रदेशको नामाकरण लुम्बिनी र स्थायी राजधानी भालुबाङ वरिपरिको देउखुरी उपत्यकाको प्रस्ताव प्रदेश सभामा पेश गरेपछि रूपन्देहीमा देखिएको असन्तोष सङ्घीयताको टेलर हो। वास्तविक तस्बिर त अझै आउन बाँकी छ। सभामुख महोदय, बोट बोया बबुलका तो गुलाब कहाँ से होए, हिन्दी उखान झैँ नेपालको इतिहासमा संविधान निर्माणको सुरुवात 2004 सालदेखि रहेको भए पनि नेपाली जनताले कहिल्यै सङ्घीयता चाहेका थिएनन्।
आवाज पनि उठाएका थिएनन् सभामुख महोदय। यहाँसम्म कि 2062-63 को जनआन्दोलनमा समेत यो आवाज उठेको थिएन। अन्तरिम संविधानमा चोर ढोकाबाट प्रदेशमा गराइएको थियो, प्रवेश गराइएको थियो। यो बहुसङ्ख्यक नेपाली जनताको चाहनाले होइन, विदेशीको उद्देश्य र उद्देश्य पुरा गर्ने वृक्ष विष हो। यसले आफ्नो टेलर देखाउन सुरु गरिसकेको छ सभामुख महोदय। राजधानीको तनाव त्यसको एउटा उदाहरण मात्रै हो। मैले पटक पटक संहिता खारेज गर्नुपर्छ भन्दा यही सदनमा मन्त्रीज्यूहरू र माननीयज्यूबाट बाण शब्द सुन्ने गरेकी छु। अब भन्नुहोस्, नेकपाका साथीहरूले भालुबाङ प्रस्ताव आउँदा दाङतिरका हल्ला हर्ष उल्लास मनाउने।